नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा शास्त्र प्रमाण रहन्छन्, यो कुरा तपाईलाई थाहा छ। हामी हरेक कुराहरू यहाँनेरि यसरी शास्त्रमा भनेको छ भन्ने कुरा बताउँदै बताउँदै अगाडि बढ्ने प्रयास गर्छौँ, हरेक नै कुरा। सँगसँगै हामीले व्याख्यात्मक राशिफल चाहिँ मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफल हामीले फटाफट कुराकानीमा जोडिन्छौँ। हामी महिनालाई 1 महिना, 2 महिना, 3 महिना भन्छौँ। यो भदौ महिना 5 महिना हो। 5 महिनामा 5 को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यो भदौ महिनालाई 5 महिना भनिएको हो। त्यसो भएपछि तपाईँको लागि यो सूर्य ग्रह चाहिँ तपाईँ वृश्चिक राशिका लागि सूर्य ग्रह चाहिँ कर्म भन्ने कोठा, पेसा भन्ने कोठा, यो चाहिँ बुवा भन्ने कोठामा दशम स्थानमा दिक्बली भएर बस्छन् यो महिनाभरि। दिक्बली सूर्यलाई विशेष राम्रो मानिन्छ। सँगसँगै सूर्य चाहिँ सौख्यम कर्मसिद्धि भन्ने अर्थ राख्दछ ज्योतिषशास्त्रमा। सुख हुन्छ अरे, तपाईँले गर्न खोज्नु भएको कामको सिद्धि प्राप्त हुन्छ अरे, यसरी बताएको छ शास्त्रले। यो महिनाभरि नै सुख हुन्छ, कर्मसिद्धि हुन्छ, के के कुरामा भन्ने कुरा हुन्छ। फेरि सूर्य ग्रहले तपाईँलाई दिँदाखेरि जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जे होस्, विदेशमा चाहिँ व्यवसाय पनि वैदेशिक कामका लागि सूर्य ग्रह कारक ग्रह हो। त्यसो भएपछि यी सबै कुरामा सुख हुन्छ, कर्मसिद्धि हुन्छ भनौँ सूर्य ग्रहले। र सँगसँगै सूर्य ग्रह चाहिँ पद, प्रतिष्ठा, सरुवा, बढुवासँग जोडेको ग्रह हो। यो महिनामा तपाईँलाई सुख हुन्छ, कर्मसिद्धि हुन्छ। सँगसँगै सूर्य ग्रह आफैमा आगोको लप्का हो, आगो हो। आगो बालेर गर्नुपर्ने काम, म्यानुफ्याक्चरिङ कामहरू केही छन्, तपाईँको आफ्नो उद्योग धन्दाहरू छ भने यो कामहरू बन्छ। अनि सँगसँगै सूर्य ग्रहले चाहिँ आगोसँग सम्बन्ध जोडेको कारणले गर्दा त्यो आगो बालेर गर्नुपर्ने कामहरू राम्रा हुन्छन्। अर्को कुरा र सँगसँगै यो पेसा भन्ने कोठामा बसेर सौख्यम कर्मसिद्धि भन्नेका कारणले गर्दा यो पालि तपाईँले पेसा परिवर्तन गर्नका लागि पनि सोच्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, कुरा राख्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, के हो कसो बुझ्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने यही कोठामा 15 गतेदेखि बुध ग्रह आएर सुखम सुभोग भन्दैछन्। अनि बुध ग्रह चाहिँ 14 गतेसम्म रोग भयम धननाश भन्दैछन्। रोगको डर हुने, धनको नाश हुने भन्ने अर्थमा राखेका छन् 14 गतेसम्म। यो चाहिँ तपाईँलाई रोग नलागोस्, धन नाश नहोस् भन्नका लागि तपाईँले 15 गतेसम्म चाहिँ हरियो परियोको सेवा, सुसुरुवा, जल मल के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ गर्नुहोला र बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै 15 गतेदेखि बोलीसँग जोडिएको, वाणीसँग जोडिएको, वकालतसँग जोडिएको हुन्छ नि, प्रस्तावसँग जोडिएको, बोलेर के काम गर्नुपर्नेछ, गीत सङ्गीत रेकर्ड गर्नुपर्नेछ, बोल्नुपर्नेछ भने तपाईँका लागि 15 गतेभन्दा पछि बढी मात्रामा राम्रो छ, बुध ग्रह सकारात्मक भएका कारणले गर्दा। र बुवाको कारक ग्रह भएका कारणले गर्दा सूर्य ग्रहले सकारात्मक बताए। यो कोठामा बसेका कारणले गर्दा पनि सूर्य ग्रहले दोहोरो अर्थमा राम्रो बताए। बुवासँग रुपैयाँ पैसा लिने, परामर्श लिने, बुवाले गरेको काम गर्ने गर्नुभयो भने पनि तपाईँलाई यो महिनामा राम्रो हुन्छ भने सासु आमासँग पनि केही न केही सल्लाह सुझाव परामर्श केही लिँदा तपाईँलाई यो महिनामा राम्रो हुन्छ यो कोठाका आधारमा। र लक्ष्य प्राप्ति हुन्छ, कर्मठता आउँछ, यो काम गर्न मन लाग्छ भन्ने हुन्छ, सपना देखिन्छ, यस्तो यस्तो गर्नु पर्यो भनेर आउँछ यो महिनामा। यो चाहिँ कर्म भन्ने, पेसा भन्ने कोठामा सूर्य ग्रह र बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा सुखम सुभोगम बुध ग्रह, सौख्यम कर्मसिद्धि सूर्य ग्रह। सँगसँगै फेरि यहाँनिर कुराकानी रहन्छ, यो सूर्य ग्रह चाहिँ सकारात्मक भएर त्यो ठाउँमा बसे सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले भन्ने हुन्छ। आफ्नै स्वामित्व ग्रहण हो, आफ्नै घरमा स्वगृही भएर बसेका छन्। दोहोरो तेह्रो अर्थमा सूर्य ग्रहले यो कोठामा राम्रो बताउँदैछन्। तपाईँका लागि यो महिनामा सूर्य ग्रह दिग्बली सूर्य, स्वगृही सूर्य, कर्म सूर्य, कर्मेश सूर्य, यसरी तीन चारवटा तरिकाले राम्रो बताउँदैछन्। तपाईँले सोचेका धेरै कामहरू बन्न सक्छन्। बनुन् भन्नका लागि पनि बिहान चाँडै उठेर, सबेरै उठेर हे बाबा हजुरलाई धन्यवाद, मलाई यति धेरै कुरा दिँदै हुनुहुन्छ, अब अग्रिममा तपाईँलाई धन्यवाद, मलाई सबै थोक दिँदै हुनुहुन्छ, मेरो मनोकामना पुरा हुँदैछ भनेर बिहान बिहान उठेर उदाउँदै गरेको सूर्य, अरूले कसैले नदेखेको सूर्य तपाईँले देख्नुभयो भने विशेष राम्रो हुन्छ। सुरुमा तपाईँ भेट्न जानुभयो सूर्य भगवानलाई भने विशेष राम्रो हुन्छ। आफू बसेको ठाउँबाट भेट्ने हो, हेर्ने हो, नमस्कार गर्ने हो, धन्यवाद भन्ने हो है, यो राम्रो हुँदैछ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो महिनामा मङ्गल ग्रह तपाईँलाई आय भन्ने कोठामा गएर बसेका छन् र लाभ सुखम भन्दैछन्। आय भन्ने कोठामा बसेर लाभ सुखम भनेका कारणले गर्दा तपाईँलाई यो महिनामा लाभ हुँदैछ अरे, सुख हुँदैछ अरे। मङ्गल ग्रहले यस्तो दिँदैछन्। सँगसँगै मङ्गल ग्रह चाहिँ जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काममा सकारात्मक बनाउने कारक ग्रह हो मङ्गल ग्रह। मङ्गल ग्रह राम्रो भएपछि यी काममा राम्रो हुने भए। आर्मी, प्रहरीसँग जोडिएको काम कारबाही, व्यापार व्यवसायमा राम्रो हो। चिकित्सा क्षेत्रमा, सबै क्षेत्रमा, चिकित्सामा अथवा मेडिसिनमा विशेष राम्रो हुन्छ मङ्गल ग्रह। लाभ हुन्छ, सुख हुन्छ, नाफा हुन्छ, सुख हुन्छ भनेर बताएको हो यो। यति भएपछि दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई मङ्गल ग्रहले राम्रो बताउँछन्। दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो मङ्गल ग्रह। उनीहरूसँग सल्लाह लिने, रुपियाँ पैसा लिने, कामना लिने, के लिनुपर्छ तपाईँले? एउटै आमाको गर्भमा रहेर जन्मिएका दाजुभाइ दिदीबहिनीलाई बढी मात्रामा राम्रो मान्दछ। सँगसँगै आय आर्जन बढेको महसुस हुन्छ। गएको गएको महिनाभन्दा यो महिनामा तपाईँको आय आर्जन बढेको महसुस हुन्छ। बुहारीसँग तपाईँले सल्लाह गर्ने, परामर्श लिने, लगानी लिने, केही लिने गर्नुभयो भने राम्रो हुन्छ भने ज्वाइँसँग पनि यस्ता किसिमका कुराहरू लिन सक्नुभयो भने यो महिनामा राम्रो हुन्छ। उपहारहरू प्राप्त हुन्छ तपाईँलाई। टाढा टाढाबाट उपहारहरू दिन सक्छन् मान्छेले। मित्र, सुख, साथीभाइ, इष्टमित्रले तपाईँलाई सुख दिँदैछन्। र माउलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान दिनुभयो भने यो महिना तपाईँलाई माउलीको रोग विषय पार्नका लागि जस आएको छ। जस यस्तो चिज हो, कतिपय अवस्थामा वर्षौँसम्म गर्दा पनि हुँदैन, कतिपय अवस्थामा जस पाउनु छ भने खुत्रुक्क हुन्छ, अब्जस पाउनु छ भने खुत्रुक्कै हुन्छ। फेरि यस्तो हुन्छ अब्जस पनि होइन, कहिल्यै केही नभएको यसो छोइ पासो भन्छ नि, छुने बित्तिकै त्यहाँ बिग्रियो, अब पासो लाग्यो भनेर तपाईँलाई माउलीको रोग विषय गर्नका लागि घरेलु उपचार पद्धति, हाम्रा पूजा सामग्रीमा प्रयोग गर्ने पूजा सामग्रीहरू सबै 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 औषधीय गुण भएका हुन्। त्यो रोगमा कुन चाहिँ औषधि प्रयोग हुन्छ यसो विचार गरेर यसो यसो भनिदिनु त ठ्याक्कै राम्रो हुन्छ, लगिदिनु त दिनु त ठ्याक्कै राम्रो हुन्छ। सँगसँगै मेसिनको प्रयोग गरेर तपाईँले विशेष काम गर्न सक्नुहुन्छ यो महिनामा। सहज भाग्य तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको भाग्य चम्किँदैछ तपाईँको, यो कुरा विचार गर्नुहोला है। विवाह भएको छैन, भिसा भएको छैन, जागिर भएको छैन, स्थायी भएको छैन, सन्तान भएका छैनन्, तपाईँका माध्यमबाट भन सुन रेख देख सल्लाह सुझाव जे गर्नुहुन्छ नि तिनीहरूको भाग्य चम्कन्छ। गर्नु त यो कुरा रहेको छ। मेलमिलाप हुन सक्छ। वर्षौँदेखि कुनै मुद्दा छ, मामिला छ, झगडा छ, मेलमिलाप हुन पाएको छैन, दिमाग खराब गरिरहेको छ, यस्तो भयो भने तपाईँले मेलमिलाप गराउन सक्नुहुन्छ यो महिनामा। हे भगवान मेलमिलाप होस् भनेर पूजापाठ गराउन सक्नुहुन्छ। मोहिनी पूजा गराउन सक्नुहुन्छ। मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, त्योसँग त्यो मिलोस्, त्योसँग त्यो मिलोस्, हे भगवान विपरीत प्रत्यङ्गिरा देवी त्योसँग त्यो छुटोस् भनेर सम्झिने हुन्छ। आफैले गर्न पनि सकिन्छ अथवा हामीलाई सम्झिनु भयो भने पनि हामी यस्तो यस्तो तरिकाले गर्छौँ भनेर सुनाउँछौँ। फँसेको पैसा उठाउन सक्नुहुन्छ तपाईँले यो महिनामा। आयो भन्ने कोठामा यसरी सकारात्मक मङ्गल ग्रह रहेका कारणले गर्दा फँसेको पैसा उठाउन सक्नुहुन्छ। हामी तपाईँका ठुल्ठुला कामहरू बिग्रेका कामहरू छन्, ठुलो धेरै ठुलो रकमहरू फँसेको छ अथवा जग्गा बिक्री गर्नुपर्छ बिक्री भएको छैन, घर बिक्री गर्नुपर्छ घर बिक्री भएको छैन, मुद्दा लागेको छ, मान्छे बिरामी छ, ठुल्ठुलो छ भने हामीलाई सम्झिनु होला। हामी यस्तो यस्तो तरिकाले पूजा गर्छौँ, तपाईँलाई यसरी पठाउँछौँ, यसरी तपाईँले सुन्नुपर्छ, यसरी यसरी राम्रो भएको छ भनेर बताउँछौँ, सल्लाह गरौँला। यो कुरा रहेको छ भने विक्रय गर्न सक्नुहुन्छ, घर जग्गा विक्रय गर्न सक्नुहुन्छ, कुरा राख्न सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसको निको पार्नका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै अब यो मङ्गल ग्रह पनि राम्रो, सूर्य ग्रह पनि राम्रो, बुध ग्रह आधाउधी राम्रो भएका कारणले गर्दा, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँको दलाली कर्म सफल हुन्छ, योपालि राम्रो हुन्छ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुहुन्छ भने त्यो पनि राम्रो हुन्छ। वाणी बोली पनि राम्रो हुन्छ, बुध ग्रह पनि राम्रो भएका कारणले गर्दा, तर 15 गतेभन्दा पछाडि बढी मात्रामा राम्रो हुन्छ। धन सङ्ग्रह गर्न सक्नुहुन्छ, पुराना पुराना चिजहरू सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखामा कानमा केही उपचार गर्न सक्नुहुन्छ। सँगसँगै आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। हामीले बेला बेलामा भन्छौँ, तपाईँको घरमा अत्यन्त गाँजा खाने, चुरोट खाने, खैनी खाने, गुटखा खाने, एकदमै दिमाग खराब गर्ने मान्छे छ भने हे भगवान् त्योसँग विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7 भनेर एउटा केही जगाउने है, मह जगाउने, खानेकुरा जगाउने अनि त्यसलाई खुवाइदिने, ल्वाङ जगाउने होइन, खुवाइदिने उसलाई, कसो कसो त्यो चिजबाट विपरीत हुन्छ, विपरीत हुन्छ, त्यसले खाउँ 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 लाग्दैन। यो विधि चाहिँ तपाईँले आफूले गर्न सक्नुहुन्छ वा अलि ठुलो विकराल भएको छ भने हामीलाई सम्झिन सक्नुहुन्छ, हामी त्यसको उपचार गर्नका लागि केही गर्छौँ। यो पालि तपाईँको त्यो व्यक्तिलाई, जो व्यक्ति त्यसरी खान्छ त्यो व्यक्तिलाई छोडौँ कि क्या हो जस्तो लागिरहेछ, ठ्याक्कै छोडौँ कि क्या हो भनेको ठ्याक्कै ग्रहको आशीर्वाद भयो, ठ्याक्कै भगवान्को आशीर्वाद भयो, ठ्याक्कै केही न केही प्रसाद भयो भने ठ्याक्कै छोडेको छोडै हुन्छ। यो कुरा रहेको छ भने पशु व्यापार गर्न सक्नुहुन्छ, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, अनुमानहरू लगाउन सक्नुहुन्छ, बाजीहरू ठोक्न सक्नुहुन्छ, मित्र सुख भन्छ, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ भन्छ। फेरि शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा यो पराक्रम भन्ने कोठामा राम्रो छ। शुक्र ग्रह पनि तपाईँलाई यो महिनामा राम्रा छन्। शुक्र ग्रह राम्रो कसरी छन् भने शुभम लाभ भन्दैछन् 6 गतेदेखि 5 गतेसम्म चाहिँ राम्रा छैनन् शुक्र ग्रह, विपत्ति धनक्षय भन्दैछन् शुक्र ग्रहले। शुक्र ग्रहले पानीमा हुर्कने जन्तु जनावर, श्रीमान श्रीमती प्रेमी प्रेमिकाका माध्यमबाट केही खराब हुन सक्छ भन्छ। पानीमा हुर्कने जन्तु जनावरलाई केही सेवा गर्नुभयो भने दोष रहँदैन भन्ने कुरा रहन्छ। शुक्रबारको दिनमा आफूले खाना खानुभन्दा पहिला नै 5 गतेसम्म चाहिँ केही न केही दान दक्षिणा केही गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। 6 गतेदेखि राम्रो सुरु हुन्छ। 6 गतेदेखि तपाईँलाई प्रेम प्रस्ताव, विवाह प्रस्ताव, विवाहको निर्णय यस्ता किसिमका राम्रा कुराहरू आउन सक्छन्। यो कुरा राम्रो रहेको छ भने दृष्टिगोचर परेका कारणले गर्दा रुचि जाग्छ, यसो पो गरौँ कि उसो पो गरौँ कि यो पो गरौँ कि ऊ पो गरौँ कि भन्ने एउटा रुचि जाग्छ तपाईँलाई यो महिनामा शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा है। अठोट जाग्छ, म 5 वर्ष पछाडि यसो गर्छु, 10 वर्ष पछाडि यसो गर्छु भन्ने एउटा अठोट आउँछ। बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ वा औषधिहरू ल्याउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। पूजा सामग्रीका केही केही तुलसीले के गर्छ, बेलपत्रले के गर्छ, कब्जियत जान्छ, तुलसीले ज्वरोहरू जान्छ, यस्ता किसिमका कुराहरू तपाईँले सिक्नुभयो र बुवालाई केही न केही गर्नुभयो भने रोग विषयको हुन्छ। सँगसँगै सबै किसिमको औषधिको ज्ञान प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ, तपाईँका कामदारले तपाईँले भनेको कुरा मान्छन्, क्लियर छन्, राम्रो काम बन्छ र बाहुबल बढेर जान्छ। सँगसँगै अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षामा राम्रो हुन्छ। कुनै पनि शिक्षा अत्यन्त सुरुवातीको शिक्षा लिनुभयो भने राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ तपाईँको है। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई पनि राम्रो हुन्छ, तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीलाई पनि राम्रो हुन्छ, उनीहरूलाई तपाईँलाई दोहोरो अर्थमा राम्रो रहेछ यो पालि। यो धेरै राम्रो कुराकानी हो। दाजुभाइ दिदीबहिनीसँग पनि मिलेर अगाडि बढ्न सक्नुहुन्छ। प्रवृत्तिका हिसाबमा पनि तपाईँ राम्रो मान्छे भन्छन्। पहिला त यो ठिक थिएन, यो चरित्रहीन केटी छे अथवा यो महिला ठिक छैन अथवा होइन यो ठग छे भनेर भन्थे, तर अहिले त्यसो भन्दैनन्। राम्रो छ, गजब छ, विद्वान छ नि छे छन् भन्दैछौँ हामी। पुरुषका लागि पनि महिलाका लागि पनि उनीहरूले भन्ने त्यस्तै नै हो। उहाँ भुइँ बक्सन छ भन्दैनन् है, अर्कै तरिकाले भन्छन् उनीहरूले। उनीहरूले जसरी भन्छन् हामीले त्यसरी नै जोड्ने प्रयास गरेका हौँ। यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँका लागि मान्छेले राम्रो भन्न थाल्छन् भन्न खोजेको हो हामीले, यो कुरा बुझ्नुहोला। र सँगसँगै सूर्य ग्रहको दृष्टि, बुध ग्रहको दृष्टि परेका कारणले गर्दा चतुर्थ स्थानमा राम्रो अवस्था रहेको छ यो पालि है। ससुरा बुवाले पनि राम्रो गर्नुहुन्छ तपाईँलाई। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुरामा पनि सकारात्मक अवस्था रहेको छ। माध्यमिक शिक्षा सिक्नका लागि पनि राम्रो छ। आफ्नो एउटा तहबाट अलिकति उठेर केही माध्यमिक शिक्षा लिन सक्नुहुन्छ। आमाले पनि तपाईँलाई राम्रो साथ, सहयोग, समर्थन, परामर्श लिनुहुन्छ, दिनुहुन्छ। कृषि कर्म गर्न सक्नुहुन्छ तपाईँले। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ तपाईँले। मातृभूमि आएर केही कामहरू गर्न सक्नुहुन्छ। जग्गा जमिन किन्ने बेच्ने केही अथवा घर बनाउने केही छ तपाईँको भने, योजना छ भने मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ र पशुपालन गर्न सक्नुहुन्छ। यो महिनामा घर सुरुवात गर्नका लागि बुझ्न गर्न सक्नुहुन्छ। छल कपट कसैले गर्दैछ भने पनि तपाईँलाई आइपुग्दैन। बगैँचाको सेवा गर्नुभयो भने राम्रो हुन्छ भन्ने मितले पनि सहयोग गर्छन्। बुधको पनि दृष्टि, सूर्यको पनि दृष्टि परेका कारणले गर्दा यो कुराहरू राम्रो भयो भने मङ्गल ग्रहको पूर्ण दृष्टि पर्छन्। चतुष्टमा 4मा र 8मा पूर्ण दृष्टि पर्छ मङ्गल ग्रहको भनेका कारणले गर्दा सन्तान पक्षका लागि तपाईँका लागि राम्रो छ। सन्तान जन्माउन होस्, सन्तानका लागि लगानी गर्न होस्, सन्तानलाई पढाउन होस्, केही सल्लाह सुझाव दिन होस्, केही न केही काम गर्न सक्नुहुन्छ। प्रकाशनलाई पनि सन्तान स्वसरह मान्ने भएका कारणले गर्दा तपाईँले कुनै पनि प्रकाशन गर्नुपर्नेछ, लेख्नुपर्नेछ, कविता, गीत, कथा विमोचन गर्नुपर्नेछ भने राम्रो छ भने नयाँ किसिमको सोच लागू गर्ने हो भने राम्रो हुन्छ। उच्च शिक्षा हासिल गर्नलाई तपाईँलाई स्नातक पढ्नु भएको छ, स्नातकोत्तर गर्नुपर्नेछ, अथवा यतापट्टि मास्टर डिग्री वा पिएचडी विद्यावारिधि गर्नुपर्ने छ भने तपाईँलाई यो महिनामा राम्रो छ, सुरुवात गर्न सक्नुहुन्छ। राजनीतिक किता परिवर्तन गरेर तपाईँले खुब धेरै राम्रो फड्को मार्न सक्नुहुन्छ। पुरानो कुर्दा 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 थकित भएको हुनुहुन्छ, कुनै एउटा कुनै पार्टीमा कुनै सिद्धान्तमा तपाईँ टेक्नुभयो तर त्यहाँ एकदमै चलखेल गरेर तपाईँलाई उक्सिनै दिन राखेका छैनन् भने राजनीतिक किता छोडिदिनुहोस्, त्यस्तालाई छोडिदिनुहोस् है। झिँगाहरूसँग अथवा गुका किराहरूसँग सँगै बसेर तपाईँको राम्रो हुनेवाला छैन। अर्को ठाउँमा मौरीसँग जानुहोस्, मौरीको झुन्डसँग जानुहोस्, उसले महमा पुऱ्याउँछ, झिँगाहरूलाई पुऱ्याउँछ, फोहोरमा पुऱ्याउँछ। त्यो कुरा विचार गर्नुहोला। तपाईँ रहनुभएको राजनीतिक कितामा फोहोर मैला धेर छ भने त्यो कितै छोडिदिनुहोस्, त्यो साथीहरू छोडिदिनुहोस्, अर्को किताबमा जानुहोस् जहाँ जहाँ राम्रा छन्, राम्रा लाग्छन्, तपाईँको दिमागले राम्रो भन्छ, यही उही भनेर हामी भन्दैनौँ, हामी राजनीतिक कुरा गर्दैनौँ। तर तपाईँलाई यो महिनामा त्यो गुका किराहरू छोड्नुभयो र आउने म त मौरी हो भन्न थाल्नुभयो भने अर्कातिर जानुभयो भने त्यहाँ मौरीहरूले महमा पुर्याउँछन् तपाईँलाई। यो कुरा विचार गर्नुहोला। तपाईँको राजनीतिक परिवर्तन गर्दाखेरि खुब धेरै राम्रो प्रगति उन्नति हुने, त्यहाँ रानो बनाउन सक्ने सम्भावना रहन्छ। बनाउने चिज हो यो, तिनीहरूले पनि रानो बनाउने चिज हो है। यता धमिराले पनि आफ्नो रानो बनाउँछ, मौरीले पनि आफ्नो रानो बनाउँछ। यस्तो किसिमको कुराकानी रहेको छ। सँगसँगै धमिराले बाँदरको मासु खान्छ, मौरीले फुलको रस खान्छ। हो के गर्ने, त्यस्तै छ संसार। तपाईँ आफ्नो कित्तालाई आफूले परिवर्तन गर्नुभयो भने राम्रो हुन्छ र सँगसँगै लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ, कलासँग जोडिएका कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ, सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ, घरेलु काम सिक्न सक्नुहुन्छ, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, जग्गासँग घर, घरसँग गाडी, गाडीसँग केही यस्तो केही सट्टापट्टा कर्म गर्नुभयो भने राम्रो हुन्छ भने नियतिवश मूर्ख कर्म हुँदैन तपाईँबाट। तालिमहरू कुनै पनि तालिमहरू लिनुभयो भने राम्रो हुन्छ भने शिक्षामा तपाईँले फट्को मार्न सक्नुहुन्छ। वर्षौंदेखि ब्याक पेपर लागेको छ, वर्षौंदेखि कुनै जागिर प्राप्त गर्नका लागि तपाईँले प्रयासरत हुनुहुन्छ, वर्षौंदेखि केही निजामती कर्मचारी अथवा शिक्षा सेवा आयोगमा पास गर्न सक्नुभएको छैन भने यो पालि पास गर्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना रहेको छ। गर्भ राखेर सन्तान जन्माउन सक्नुहुन्छ। सन्तानका लागि विशिष्ट सन्तान जन्माउनका लागि योग आएको छ, यो प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै मङ्गलको दृष्टि पनि, मङ्गलको स्वामित्व ग्रहण पनि रहेका कारणले गर्दा षष्ठ स्थानमा यसरी स्वामित्व ग्रहण रहेका कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको यो महिनामा केही न केही राम्रो हुनेवाला छ है। विस्मयादि भाव जाग्दैन, चिन्ता शोक पर्दैन, सँगसँगै शत्रुले चलखेल गर्दैछन् भने तपाईँलाई आइपुग्दैन। स्वास्थ्यमा राम्रो अवस्था हुन्छ, तपाईँको आफ्नो स्वास्थ्यमा राम्रो अवस्था हुन्छ। माउलीको साथ सहयोग समर्थन तपाईँलाई प्राप्त हुन्छ। माउलीलाई तपाईँले केही गर्न सक्नुहुन्छ। मुद्दा मामिला हाल्नु छ कसैलाई भने मुद्दा हालिहाल्नु राम्रो हुन्छ, यही महिनामा हाल्नु राम्रो हुन्छ। यही महिनामा 15 गतेभन्दा पछाडि पारेर पेशी पार्ने, वकालत गर्ने, के गर्ने, मुद्दा जित्न सकिन्छ। जेलमा परेको मान्छेलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र पाठ गर्न वा गराउन सक्नुहुन्छ। आफैले गर्नुभयो भने आफै गर्नु। ऋण मोचन पाठ गर्न वा गराउन सक्नुहुन्छ। तपाईँले ऋणबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने कम्मरमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ यो महिनामा। यसरी ग्रहहरू यहाँ यहाँ बसेर यसरी यसरी काम गर्दैछन् भनेर हामीले बुझाउने प्रयास गर्छौँ। तपाईँ आफ्नो राशिको राशि स्वामी ग्रह मङ्गल ग्रह यो महिनामा सकारात्मक भएका कारणले गर्दा यो महिनामा तपाईँको लग्नको मालिक शक्ति बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म यस्तो छु उस्तो छु भनेर। निन्द्राले खुब धेरै साथ दिन्छ। भोलि केही विशेष काम गर्नुपर्छ, अर्को दिन अघिल्लो दिन निन्द्रा लागेन भने कुरा बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा तपाईँलाई यो महिनामा निन्द्राले पनि साथ दिन्छ। छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, आभा शक्ति औरा शक्ति बढ्छ अरे, मान्छेले पत्याउँछन् चिन्छन्, आत्मबल बढेर जान्छ अरे, अनि चरित्र सुधार भएको महसुस हुन्छ, मानसिक स्वास्थ्य राम्रो हुन्छ। यदि तपाईँको घर परिवारमा कसैको मानसिक स्वास्थ्य गुमेको छ, वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ वा कोही मान्छे यसरी मानसिक स्वास्थ्य गुमेको छ, उसको उपचार गर्नुपर्छ भने यही महिनादेखि हे भगवान राम्रो होस् भनेर भन्न थाल्नु भने कसो न कसो कसो न कसो राम्रो हुन्छ। चन्द्रमाको विशेष मन्त्र पूजा पाठ ओम सोम सोमाय नमः, ओम सोम सोमाय चन्द्रमा मनसो जातः यसरी बताइन्छ। मनको मस्तिष्कको कारक ग्रह चन्द्रमालाई पूजा पाठ मन्त्र केही गर्नुभयो भने कसो कसो बिस्तारै बिस्तारै प्रकृतिले आफै गर्छ उपचार, यो सुरुवात गर्न सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ यो पालि, अनुहारमा बलवत्ता हुन्छ, अनुहारमा एउटा चमक आउँछ, शरीरले पनि साथ दिन्छ। भोलि कहीँ गएर भेट्नुपर्ने छ, भन भन ज्वरो आयो, टाउको दुखो, परीक्षा लेख्नुपर्ने छ, यता दुखेको दुखे दुखेको दुखे गर्छ भने के गर्ने? त्यसो भएपछि शरीरले तपाईँलाई यो महिनामा राम्रो साथ दिन्छ, काम गर्न सक्नुहुन्छ। हामीले यो तरिकाले नै तपाईँको चिना कुण्डली हेर्ने प्रयास गर्छौँ। कुन ग्रह कहाँ बसेर कहाँ हेरेर कसलाई सहयोग गरेर कसको असहयोग गरेर काम गर्दैछ भनेर बताउँछ। सँगसँगै फेरि हामीले दोहोऱ्यायौँ, असहयोगसँग जोडेर फुपूसँग, सानीमा ठुलेमासँग जोगिएर काम गर्नु यो महिनामा 14 गतेसम्म र श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग पनि कम्ती मात्रै कुरा सुनाउने, बनेको बनेको कुरा मात्रै सुनाउने, बिग्रिएको प्रोसेसमा भएको कुरा सुनाउन थाल्नु भने ए काम छैन यो भन्नु हुँदैन, झन् तपाईँलाई दिमाग खराब गर्न सक्छन्, होइन हुँदैन, यो हुने कुरा होइन भनेर तपाईँलाई उत्साह दिने होइन, झन् हतोत्साही बनाउन सक्छन् है। त्यसो भएका कारणले गर्दा यो श्रीमान श्रीमती प्रेमी प्रेमिकालाई 5 गतेसम्म चाहिँ कुराहरू नसुनाउनु, 5 गतेभन्दा पछाडि सुनाउनु, भएको कुरा सुनाउनु, त्योभन्दा अगाडि बनिएको सफल भएको ल पैसा तिमीलाई ल भनेर पैसा दिनुभयो भने खुसी होइन, ए गयो नि सक्यो नि भन्नुभयो भने कुरा बिग्रियो। श्रीमानलाई पनि श्रीमतीलाई पनि प्रेमिकालाई पनि प्रेमीलाई पनि कुरा यही हो है। शुक्र ग्रह नकारात्मक भएका कारणले गर्दा यस्तो हुन्छ। यौन जीवनमा एकदम विशेष ध्यान दिनुहोला, यौन जीवनले बिगार्न सक्छ, तपाईँलाई डुबाउन सक्छ, 5 गते भित्रमा केही विकृत हुन सक्छ, यो कुरा विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ। अब हामी कुराकानीलाई जोड्छौँ तपाईँलाई यो महिनामा कति गते राम्रो कति गते नराम्रोको बारेमा। हामीले यो कुरा कहाँबाट कसरी पत्ता लगाउँछौँ भन्ने कुरा व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। तपाईँका लागि ग्रहहरूले तपाईँको राशिको मित्र राशि, मित्र ग्रह सकारात्मक भएको ठाउँमा बसेको दिन, बार अनि सँगसँगै चन्द्रमाले पनि राम्रो भनेको दिनलाई हामीले राम्रो भन्छौँ। नराम्रो त्यसै आधारमा शत्रु नराम्रो ठाउँमा परेकोलाई नराम्रो भन्छौँ। राम्रा दिनहरू यो महिनामा 1, 2, 7, 8, 9, 15, 16, 17, 19, 20, 21, 26, 27, 28 र 29 यी गतेहरू राम्रा गतेहरू पर्दछन्। र सँगसँगै राम्रो मध्येमा पनि तपाईँका लागि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम गर्नका लागि तपाईँलाई 1 गते, 8 गते, 15 गते, 17 गते र 29 गते विशेष राम्रो दिन रहेको छ। विशेष फलिफाप प्राप्त हुनेवाला छ तपाईँलाई। यो महिनामा केही सावधानी अपनाउनु पर्ने, केही जोगिनु पर्ने, विचार गर्नुपर्ने नराम्रा दिनहरू 4, 5, 6, 12, 13, 14, 23, 30 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रो मध्येमा 4 गते विशेष सावधानी अपनाउनु होला। जिन्दगीमा ओहो मेरो त 82 सालको भदौ महिनामा यस्तो भयो, जिन्दगीभर यसरी हिँड्नुपर्ने भयो, मेरो साह्रै खराब दिन थियो त्यो भनेर 50 वर्ष पछाडि सम्झिनु पर्ने अवस्था हुनसक्छ। नराम्रोमा विशेष जोगिनु होला। नयाँ काम, ठुलो काम गर्नका लागि कहिलेकाहीँ गर्नै पर्ने हुन्छ। त्यही दिन प्लेन टिकट भयो, त्यही दिन परीक्षा पर्यो, त्यही दिन अन्तर्वार्ता पर्यो भने गर्नै पर्यो, के लाग्यो र? त्यस्तो हुँदा हे बाबा भनेर भगवान्लाई सम्झिनु, पितृलाई सम्झिनु, आफूले सम्झिनु, सम्झिन होइन म अझै ठुल्ठुलो कुरा छ भने हामीलाई सुनाउनु, सानो सानो कुरा छ भने आफै गर्नु है। हामीले विधि सिकाइरहेका हुन्छौँ है। अनि हामीसँग कहिलेकाहीँ आइपुग्नै गाह्रो हुने, भेट्नै गाह्रो हुने, हामीसँग यति धेरै जिज्ञासा भएको हुन्छ कि हामीले मेसेज हेर्नलाई कहिलेकाहीँ टाइम लगाउँछौँ, हप्ता दिनसम्म टाइम लागिरहेको हुन्छ, रिप्लाई गर्नलाई झन् समय भइरहेको हुन्छ। त्यसो भएका कारण अलिक ठुल्ठुलो काम छ भने मेरो ठुलो काम हो भनेर बरु त्यहीँ लेख्नु, बेला बेलामा लेखेको लेखै गर्नु, ठुलो काम छ ठुलो काम छ भनेर अनि हामी हेर्छौँ। ल, समग्रतामा तपाईँका लागि 80% समय राम्रो छ। तपाईँ वृश्चिक राशिका साथीले यो महिनामा 80% साथीहरूको काम बन्छ, मात्र 20% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने काम बन्दैन है। अनि सँगसँगै कुनै पार्टनरसँग काम गर्नुभयो, त्यो चाहिँ साह्रै नहुने मान्छेसँग पार्टनरसिपमा काम गर्नुभयो, मिल्दै नमिल्ने मान्छेसँग पार्टनरसिपमा काम गर्नुभयो, अथवा गर्नै नहुने समयमा कुनै काम सुरुवात गर्नुभयो, साइतै नहेरिकन माघमा लगेर ए म त बल गरेर धान रोप्छु भनेर थाल्नुभयो भने कहाँ हुन्छ र अहिले असार साउनमा धान नरोपेर होइन। साइत पनि यो महत्त्वपूर्ण कुराकानी हो, यही हो साइत भनेको, प्रकृति भनेको यस्तै हो है। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँले टिकट काट्नुहुन्छ, लाइनमा बस्नुपर्छ, प्लेन टिकट काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, अङ्कहरू छान्दाखेरि तपाईँले 1, 2, 3 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, पर्न सक्ने सम्भावना रहन्छ। 5, 7, 9 यी अङ्कहरू नछान्दा राम्रो हुन्छ, यिनले दुर्घटना हुन सक्छ, घाउ चोटपटक पर्न सक्छ, यी अङ्कबाट जोगिनु होला। र राम्रा अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो। शून्य अङ्क सामान्य अङ्क हो, त्यत्रो ठुलो के न असर गर्ने वा प्रभाव गर्ने गर्दैन शून्य अङ्कले। तर विचार गर्नुपर्ने कुरा के छ भने तपाईँले राम्रोलाई झन् राम्रो हुनका लागि, नराम्रोलाई नराम्रो नहोस् हुनका लागि कुनै न कुनै सङ्ख्यामा मन्दिरमा चराचुङ्गीलाई केही केही खानेकुरा, केही बाँड्ने कुरा केही गर्नुभयो भने राम्रो हुन्छ है। अनि तपाईँले कहीँ कतै जानुपर्छ, कसैलाई भेट्नुपर्छ भने रातो रङको कपडा, रातो रङको केही चिज लगाएर जानुभयो भने राम्रो रहन्छ भने हरियो रङको कपडाहरू, हरियो रङको कुराहरू कम प्रयोग गर्नुहोला। रातो रङमा तपाईँलाई यो महिनामा पत्याउन सक्ने सम्भावना रहन्छ भने हरियो रङमा तपाईँलाई खै मलाई मन परेन त्यो हेर्दै त्यस्तो छ मन परेन, के गर्ने, मलाई मन मलाई विश्वास गर भन्ने कुरा त मेरो होला, तर संसारले मलाई विश्वास गर्ने कि नगर्ने त संसारको कुरा हो। त्यसो भएका कारणले गर्दा तपाईँलाई यो रङ राम्रो रहन्छ यो महिनामा। सँगसँगै तपाईँले यो महिनामा लगानी गर्नुपर्छ, विशेष काम गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ भने आइतबार र मङ्गलबार पारेर लगानी गर्नुभयो भने विशेष राम्रो रहन्छ। आइतबार गरेको लगानी सरकारी स्वामित्वमा, मङ्गलबार गरेको लगानी प्राइभेट सेक्टरमा, आइतबार गरेको लगानी म्यानुफ्याक्चरिङ कम्पनीमा, मङ्गलबार गरेको लगानी सेवामूलक काममा, होटल रेस्टुरेन्टको काममा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने लगभग यो महिनामा गरेको लगानी महिना दिनसम्म राखेर म नाफा लिएर बाहिर निस्किन्छु भनेर सोच्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। कतिपय साथीहरूले भन्नुहुन्छ होइन सेयर बजार त फिक्स हुन्छ नि, त्यसरी कहाँ हुन्छ र ज्योतिष शास्त्रले भन्नुहुन्छ। यो महिनामा बुधबार लगानी गरेर हेर्नुहोस्, डुब्नुहुन्छ अनि थाहा हुनुहुन्छ तपाईँलाई है। अनि फिक्स हुन्थ्यो भने त तपाईँले बराबर फिक्स कमाउनु पर्थ्यो, एउटा चाहिँ कमाउने अर्को चाहिँ गुमाउने किन हुन्थ्यो? फेरि तपाईँको लगानी, तपाईँको अनुमान यो महिनामा यो यो क्षेत्रमा यो यो दिनमा राम्रो हुन्छ भन्न खोजेका हौँ हामीले है। यो बुझ्नुभयो भने राम्रो हुन्छ। संसारभरका साथीहरूले लगानी गर्न सक्नुहुन्छ यो दिनमा, यो कुरा विचार गर्न सक्नुहुन्छ। हामीले बरोबर यो कुरा जोडिरहेका छौँ। आगामी दिनमा यसलाई अझ बढी खोल्दै अझ बढी खोज्दै राख्ने प्रयास गरिरहेका छौँ। साधारण सेयर किन्दा बिहान पख आइपिओ भर्दाखेरि बिहानै र दोस्रो बजारबाट किन्नुहुन्छ भने दिउँसो पख 1 बजी 2 बजीतिर किन्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने हामीले चिना हेर्ने तरिका पनि यही नै हो। कुन ग्रह कहाँ बसेर कसरी असर वा प्रभाव गर्छ भन्ने कुरा हामीले राखिरहेका हुन्छौँ व्यक्तिगत चिना हेर्दाखेरि पनि। र यो महिनामा तपाईँलाई मूलतः सुरुमा यौन रोग, अलिपछि छालाको रोग लाग्न सक्ने प्रबल सम्भावना रहेका कारणले गर्दा त्यहाँबाट जोगिनु होला। राम्रो होस्, गजब होस्, विशेष होस् भन्नका लागि सूर्य ग्रह र मङ्गल ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम गणे सूर्याय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रले तपाईँलाई यो महिनामा विशेष राम्रो गर्छ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। क्यामेरामा विशाल आचार्यका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।